नमस्ते, म जीवन थापा। यो असहज र विषम परिस्थितिमा पनि हाम्रो निरन्तर प्रयासले गर्दा आज लगभग 2 महिनाको अवधिमा फेरि हामीले दोस्रो चार्टर फ्लाइट उडाउन सफल भएका छौँ। त्यहाँ नेपालीहरूको रोजगार जुन गुम्ने जुन अवस्था थियो त्यसलाई हामीले चाहिँ निरन्तर रूपमा लागि परेर त्यो काम हामीले नेपालीहरूलाई पुनः कर्मभूमिमा आफ्नो कर्मभूमिमा पठाउन सफल भएका छौँ। यसको लागि मलाई अत्यन्तै खुसी लागेको छ। जसरी यहाँबाट सम्पूर्ण नेपालीहरू एउटा खुसी उल्लास उमङ्गले जानुभएको हामीले देख्न पाइयो। उहाँहरूलाई देख्दाखेरि एकदम आफू पनि गर्वित भएको, खुसी भएको मैले महसुस गरेको छु। अब आउने दिनहरूमा पनि एउटा हाम्रो अर्को चार्टरको लागि हामीले तयारी गरेका छौँ। यसमा क्वारेन्टाइन नभएका साथीहरू नआत्तिनु होला। अब कुन मितिमा कहिले क्वारेन्टाइन, अब फेरि अर्को हाम्रो दोस्रो तेस्रो चार्टर कहिले हुन्छ भन्ने कुरा र यसको विविध रूपमा चाहिँ अब यसको लागि सम्पूर्ण विवाह भोलिका आउने दिनहरूमा कहिले चार्टर हुन्छ, कसरी हामी अघि बढ्दैछौँ र भोलि आउने अप्ठ्याराहरूलाई कसरी क्वारेन्टाइनको लागि कसरी व्यवस्था हुन्छ, सम्पूर्ण कुरा चाहिँ मेरो आत्मीय मित्र मेरो विनोद चापागाईजीले चाहिँ हजुरहरूलाई जानकारी दिनुहुन्छ। धन्यवाद।
सबैजनालाई मेरो नमस्कार। खासै हरेक दिन यसरी यो भिडियो मार्फत आउनु त त्यति मन थिएन, तर तपाईँहरूलाई यो हाम्रो भइरहेको कार्यक्रमहरूको विषयमा जानकारी गराउनु मेरो कर्तव्य पनि हो। सबै कुरा विस्तृत रूपमा हाम्रो जीवन दाइले भनिसक्नु भएको छ र तपाईँहरूलाई जहाँ जान्छ जाँदैन, गइन्छ गइँदैन भन्ने कुराको म जान्छ भनेर ग्यारेन्टी गराउने भन्दा पनि अहिलेसम्म गएको हामीले गरेको कामलाई हेरेर नै आफैले बुझ्नुहोला। आगामी दिनमा हामीले क्वारेन्टाइनको व्यवस्था नभएका साथीहरू र जसको योभन्दा अगाडि एस पनि नआएको, नो पनि नआएको र इन्क्वायरी पनि नभएको साथीहरू र जसको इन्क्वायरीको सिलसिलामा एचआरडीले रिजेक्ट गरेको उहाँ साथीहरूलाई समेटेर अबको मिसन भनेको उहाँहरूको लागि हो। यसको मतलब फेरि जसले क्वारेन्टाइनको व्यवस्था भएको छ हामीलाई त हुँदैन नि भन्ने पनि नसोच्नुहोस्। हामी सबैलाई रहे परेको सबैजनालाई गरेर अहिले म एउटा फ्लाइटको चाहिँ हजुरहरूसँग लगभग लगभग निश्चित हुने अवस्था रहेको छ। एउटा फ्लाइटमा 245 जना जानुहुन्छ, 10 जना मात्रै 5 जना मात्रै कम भयो भने पनि धेरै गाह्रो हुन्छ हेर्नुहोस्। त्यो कारणले एउटा फ्लाइटको म तपाईँहरूसँग वचनबद्धता गर्दछु र यो चाहिँ हामीहरू प्लान अनुसार गएको खण्डमा यो 30 भित्रमै, अदरवाइज जुलाई 3 सम्ममा चाहिँ हामीले गर्ने प्लानिङ गरिरहेका छौँ। बिहान 10 बजी जानुभएको साथीहरूलाई पठाइयो र निरन्तर कामको प्रेसरले गर्दाखेरि हामी एकदम टायर्ड भएको भएर आज एक दिन स्याटरडे चाहिँ हामी अब एक दिन हामी रेस्ट गर्छौँ। भोलिदेखि हामी अबको मिसन भनेको तपाईँहरू सँगसँगै म पनि जाने योजना छ, हामी पनि जाने योजनामा छौँ र हामी चाहिँ अबको मिसन सक्सेस गर्नलाई हामीहरू 3-4 जनाले मात्रै लागेर पनि हुँदैन। तपाईँहरूले जसरी निरन्तर रूपमा हामीलाई विश्वास गर्नुभएको छ त्यही विश्वास नै साथ लिएर हामी अगाडि बढ्नुपर्ने अवस्था छ र जसरी हामी गयौँ लान्छौँ त्यसै गरी कोरियाबाट आउने साथीहरू पनि आउनु पाउनुहुनेछ। यसरी नै हामी मिलेर आगामी दिनमा बचेका कामहरू मिलेर पुरा गर्नुपर्नेछ। फाइटिङ।